कुनै पनि व्यक्तिले एकै पटकमा दुई चारचोटि अथवा एउटै आसन अथवा भनौँ न एकचोटि गरिने सेक्सुअल कन्ट्याक्टमा पटक पटक शारीरिक सम्बन्ध राख्दै जान्छ भने उसको पहिलेको इन्टेन्सिटीभन्दा पछाडिको इन्टेन्सिटी घट्दै जान्छ, त्यो स्वाभाविक हो। नमस्ते, म डाक्टर समन उप्रेती विगत लामो समयदेखि यौन रोगसँग सम्बन्धित केसहरू हेर्दै आइरहेको छु र यौन परामर्शदाताको रूपमा परिचित हुँदै गइरहेको छु। यो अहिले मैले भर्खर भनेको कुरा के छ भने यो विशेष गरी विदेशबाट आउनुभएको दाजुभाइहरूको समस्या कमन प्रब्लम हो। उनीहरूले के भन्छन् भने, डाक्टर साहब म विदेशबाट वैदेशिक रोजगारीमा गएको थिएँ, आएको गएर फर्केको 3 वर्ष भयो, 3 वर्षपछि फर्केको, अनि पहिले गएर श्रीमतीज्यूसँग सम्बन्ध राखेँ, सम्बन्ध राख्दा पहिलोचोटि असाध्यै राम्रो भयो, त्यसपछि दोस्रोचोटि अलिक कम भयो, तेस्रोचोटि कम भयो, चौथोचोटि त उठ्दै उठेन भनेर पनि भनिरहेको पाइन्छ। मैले यो धेरै जसो हरेक दिन जसो, धेरैभन्दा पनि हरेक दिन जसो चाहिँ नि सुन्ने एउटा कम्प्लेन हो। जब म सेक्ससँग सम्बन्धित केसहरू हेर्दै गइरहेको हुन्छु अथवा क्लिनिकमा बसेर यस्तै केसहरू हेर्दै गइरहेको हुन्छु, उहाँले यो कुरा भन्नुहुन्छ। यो कस्तो भन्दा नि पक्कै पनि हो, अब बुढाबुढी विविध कारणबाट अब भनौँ न पैसा कमाउनुको लागि, आफ्नो सन्ततिलाई सुरक्षित अवतरण गराउनुको लागि अथवा सन्ततिको भविष्य सुरक्षित पार्नको लागि तपाईँहरू काममा गइरहनु भएको छ, त्यो राम्रो कुरा हो। र एकअर्का श्रीमान श्रीमती एकअर्कामा टाढा भएर पनि फोनमा कुरा गर्दा गर्दै पनि हल्का फुल्का आफ्नो एउटा पर्सनल गफहरू पनि गरिरहनु भएको हुन्छ। त्यति बेला एकअर्काप्रतिको चाहना, यौन चाहना बढ्नु स्वाभाविक रूपमा हो र त्यो यौन चाहनालाई परिपूर्ति गर्नको लागि तपाईँहरू आउने बित्तिकै हाम फालिहाल्नुहुन्छ। त्यो पनि स्वाभाविक हो, त्यसलाई हामीले नकार्नु मिल्दैन, किनभने धेरै दिनपछि आएको श्रीमानबाट राम्रो यौन सम्पर्क होस्, सन्तुष्ट होस् भन्ने श्रीमतीको चाहना पनि हुन्छ। अनि धेरै दिनपछि आफू वैदेशिक रोजगारीबाट फर्केको छु, श्रीमतीलाई एकदम राम्रो सन्तुष्टि पार्न दिउँ, पहिले गएको भन्दा पनि अझ मजबुत भएछ मेरो बुढो भन्ने पारौँ भन्ने हरेक पुरुषको पनि चाहना हुन्छ। तर यसो भन्दैमा आज गएको आज भेटघाट हुने बित्तिकै सबै चिज एकैचोटि खनाउनु त पर्दैन नि त, होइन र? त्यस कारणले गर्दाखेरि तपाईँहरूले ठिक छ, पहिलो भेटमा दुई तिनचोटि तपाईँले सम्बन्ध राख्नु त्यो स्वाभाविक कुरा हो, त्यसलाई नराम्रो रूपमा लिन मिल्दैन। तर पहिलो दिनमै भेटघाट भएको छ र तिन चारचोटि गर्दाखेरि चाहिँ नि चौथोचोटि अथवा तेस्रोचोटिमा चाहिँ नि मेरो यौन उत्तेजना हुन छाड्यो, ल बा बित्यासै पऱ्यो भनेर आपत पऱ्यो भन्दैमा हतारिनु पनि पर्दैन, किनभने शरीर न हो, शरीरमा भएको शक्ति नै हो नि त। त्यो शक्ति पनि त एउटा सिस्टमिक तरिकाबाट त्यसलाई खर्चित गर्नु पऱ्यो नि त। एकैचोटि ह्वात्तै खर्च गर्दा त तपाईँले खर्च गरिसकेपछि त्यसलाई त जेनेरेट गर्नु पऱ्यो नि त, त्यसलाई चाहिँ फेरि बन्नु पऱ्यो नि त, त्यो बन्नको लागि त टाइम लाग्छ नि त। त्यस कारणले गर्दाखेरि तपाईँले आएर सम्बन्ध राख्नु भएको छ, ठिक छ, पहिलो दोस्रो तेस्रोचोटि राख्दैमा केही बिगार गर्दैन। तर अब उपरान्त फेरि पनि भोलिको दिनमा त मैले सक्छु नि भन्ने कुरा विचार गर्नु पऱ्यो। भोलिको सट्टा पर्सिको दिन सेक्स गर्ने होइन, यो तरिकाबाट गर्दै गऱ्यो भने मेरो विचारमा त्यहाँ कुनै औषध उपचारको आवश्यकता पर्दैन। तर एकदमै आत्तिनु भयो भने कहिलेकाहीँ कस्तो भइदिन्छ भने साइकोलोजिकल डिस्टर्बेन्स भइदिन्छ क्या, दिमाग यसरी घुमिदिन्छ कि उहाँलाई एन्जाइटी भयो, आएर सेक्स गरेको छ, दुईचोटिभन्दा बढी तेस्रोचोटि गर्न सकिएन, अब ला अब बुढीले मलाई नराम्रो रूपमा लिने हो कि होइन, बुढीले शङ्का पो गर्ने हो कि होइन, यस्ता सोचाइहरू आइदिन्छ र एक प्रकारको फोबिया, डर पैदा हुन थाल्छ र त्यसले चाहिँ एक प्रकारको साइकोलोजिकल रूपमा उसलाई चाहिँ नि कमजोर बनाइदिन सक्छ। त्यसैले दाजुभाइ मित्रहरू जो विशेष गरी वैदेशिक रोजगारीबाट आउनुभएको छ र श्रीमतीज्यूसँग सम्बन्ध राख्दै गर्दाखेरि दुई तिनचोटिभन्दा बढी गर्न सकेन भनेर तपाईँहरू चिन्ता लिनुभएको छ भने चिन्ता नलिनुहोस्। तपाईँ यत्रो समय त कुरेर तपाईँले आफ्नो श्रीमतीको लागि भनेर पर्खेर बस्नुभएको थियो, आएर तपाईँले एक दुईचोटि सम्बन्ध राखिसक्नु भएको छ, अब त पक्कै पनि तपाईँको श्रीमती तपाईँसँगै छ नि त, होइन? एकैचोटि धेरैचोटि गर्नुपर्छ भन्ने छैन नि त। आउँदा दिनहरू पनि भोलिको बिहान पनि आउँछ, पर्सिको बिहान पनि आउँछ, श्रीमती तपाईँसँगै हुनुहुन्छ। त्यस कारणले सन्तुलित भोजन खाने, पौष्टिक आहारहरू खाने, होइन, त्यसपछि दैनिक रूपमा सम्बन्ध राखे त भइ त गयो नि, यसमा आत्तिनु पर्दैन। आत्तियो भने झन् बिग्रिन्छ, किनभने हाम्रो मन भनेको कस्तो चिज भने यसले नेगेटिभ सेन्सलाई मात्र बढी ग्राह्यता दिन्छ र हामी त्यो नेगेटिभ सेन्सलाई ग्राह्यता दिनेलाई चाहिँ नि कन्ट्रोल गरेर हामी पोजिटिभिटीतिर जान्छौँ। त्यही भएर हामी सामाजिक प्राणी भएको हो नि त। त्यो कारणले गर्दाखेरि तपाईँहरूले के गर्नु पर्यो भने ठिक छ, आजलाई तिनचोटिसम्म भयो भइहाल्यो, भोलि फेरि गरौँला भन्ने हिसाबबाट आफ्नो काम कारबाही अगाडि बढाउनु होला। पक्कै पनि त्यसमै नै राम्रो हुन्छ, आत्तिनु पर्दैन। धन्यवाद।